पम्प छ भनेर चाहिँ आयो, यहाँ पम्प नभएर धन्न हाम्रो मोटर होमबाट डिजल हालिदिएछ यहाँ।
Water and dirt.
Diesel हाल्न पनि number, licence, number plate, passport सबै चाहिन्छ कि, देखाएपछि नि बल्ल पाइन्छ, नत्र भने पाइँदैन, डिजलै पाइँदैन। वाह, सही छ। र बिहान भइसकेको छ है, फ्रेस भइसकेको छ भने हिजोको फोहोर यहाँ राखिया छ। र यो जुन हर्बल यहाँको organic upper star jasmine green tea भनेर ग्रिन टी बनाइसकिया छ। र यो ग्रिन टीले फाइदै गर्छ यो हाई अल्टिच्युड को ठाउँमा। र फ्रेस भइसकिया छ, नुहाइसकिया छ भने अब फेरि यहाँबाट बिदा हुने समय पनि आइसकेको छ। यहाँको हालत यस्तो छ, पुरै चाहिँ नि बाफिएको छ यो चिसोले गर्दाखेरि। चिसोले गर्दाखेरि पुरै चाहिँ नि केही नदेखिने अवस्था भएको छ भने अब यो टी पिउँदै अनि हामी यो यात्रामा अगाडि बढ्छौँ। र त्यो भन्नुभन्दा अगाडि र बत्ती पनि बालिदिउँ। र हेलो नमस्ते अनि गुड मर्निङ फ्रम यो सोग तिब्बत चाइनाबाट। यो सोग भन्ने ठाउँ SOG सग, अब सोग होइन सग, जे कसरी प्रोनाउन्सिएसन गरिन्छ त्यो हजुरहरूले मिलाएर प्रोनाउन्सिएसन गर्नु होला। त्यो हुनाले गर्दाखेरि आशा गर्छु हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो होला भन्ने। र यो इन्टरनेसनल ट्रिपको भिडियो हेर्नुभएको छैन भने पक्कै पनि गएर हेरिसक्नुभयो होला भन्ने आशा गर्छु। हेर्नुभएको छैन भने फुर्सदको समय मिलाएर गएर अनि हेर्न सक्नुहुन्छ। नेपाल, चाइना, लाओस, कम्बोडिया, थाइल्यान्डसम्म पुगेर थाइल्यान्डबाट फेरि फर्किएर अनि चाइना हुँदै अब लासा, भोलि लासा पुगिन्छ। आज लास्ट नाइट, त्यसपछि भोलि लासा पुगिन्छ। लासा पुगिसकेपछि त नेपाल पक्कै पनि नजिक नजिक पुगियो भन्ने हामीलाई लागिरहेछ। त्यही भन्दै अब चिया पिउँ अनि त्यसपछि यो यात्रामा प्यारलाई स्टार्ट गरेर अगाडि बढौँला। र अब यो रुमलाई पनि छोडेर जानुपर्ने समय आएको छ होइन। यो अब के गर्ने, चाइना पैसाको सत्यानाश। र तल आइसकिया छ र हेरौँ न ल्यान्डस्केप्स हेरौँ। बिहानको 8 बजेर 8 मिनट गएको छ, 8:30 बजी यहाँबाट हिँड्ने चाहिँ हाम्रो टाइम छ भने सनराइज भइसकेको छैन, किनभने अब यो अलिकति डाँडै काँडाले घेरिएको छ नि त। र ऊ सनराइज त्यहाँ चाहिँ भइसकेको छ। यहाँ हाम्रो सूर्यनारायण उदाइसक्नु भएको छ। सूर्यनारायण भगवान की जय, श्री कृष्ण कन्हैया लाल की जय। र यहाँ प्यारीलाई यहाँ राखिएको थियो र सही सलामत। र यो अब इन्डोनेसियन अब चिसो छ, अब यो सायद बाइक झिक्दैनन् होला आज कि के छ, अब सोधौँ तिनीहरूलाई। र त्यसपछि अनि स्टार्ट गरौँ भनेको, स्टार्ट गर्दा फेरि न्युट्रलमा राख्नुपर्छ, ओह्रालोमा छ र अनि हेभी पनि छ पछाडि, त्यो हुनाले गर्दाखेरि अलिकति रिस्क लागिरहेछ। र ह्यान्ड ब्रेक पनि अलिकति लुज भएको छ क्या। ह्यान्ड ब्रेक माथिसम्म तान्दाखेरि पनि यहाँसम्म आएको छ कि यो। उनीहरूले ह्यान्ड ब्रेकको जुन पछाडि ड्रम ब्रेक हुन्छ नि त, ड्रम ब्रेकलाई त्यो टाइट गर्छन् कि अलिकति के के गरी टाइट गर्छन् होइन। मैले यहाँ अब मेकानिक सँगै लिएर हिँडेको छ नि तिनीहरूले, त्यही भएर यिनीहरूलाई सोध्न खोजिरहेको छु मेकानिकले गर्न सक्छ भने, त्यो टाइट गर्न सक्छ भने भनेर। अदरवाइज ठिक छ, केही छैन, अरू त्यसमा त केही त्यो गर्नु परेन। होइन भने न्युट्रलमा राखेर स्टार्ट गर्नुपर्छ। र न्युट्रलमा राख्दाखेरि यही ह्यान्ड ब्रेकको भरमा हुन्छ। ह्यान्ड ब्रेक त्यस्तो काम गरेको छ जस्तो भनौँ न, त्यस्तो प्रपरली काम गरेको छैन, त्यो उनीहरूले गर्दाखेरि डर लागिरहेको छ। मेरो भनाइको तात्पर्य चाहिँ त्यही हो। सबै आफ्नो स्टार्ट गरेर हिँडिसकेका छन्, मैले पनि कोल्ड स्टार्ट गरिसकेको छु लगभग 10 मिनट जति। र अब स्टार्ट गर्ने अनि हिँड्ने।
We call the Zende Monastery.
Zende Monastery र यहाँ देख्न सकिन्छ है यो Small Potala.
Small Potala.
Yesterday we didn't know about that. र स्मल पोताला यहाँ देख्न सकिन्छ। र रमणीय यो यात्रा अगाडि बढिसकेको छ हाम्रो। नेपालमा पनि पानी परेको परै छ अरे भन्ने खबर आइरहेको छ है। अब बोर्डर एरिया त्यस्तै हो, अब 5-6 दिनसम्ममा ठिक भए त हुन्थ्यो। बोर्डरबाट पनि त्यस्तै खबर आइरहेको छ, पानीले गर्दाखेरि बाटो ब्लकेज छ, चाहिँ बोर्डर क्रस गर्न सकिया छैन भनेर जुन बोर्डर एरियामा दाइ हुनुहुन्छ उहाँले खबर गराउनु भएको छ। अब हेरौँ 5-6 दिनमा त अलि साम्य होला कि। र हेरौँ न डाँडाकाँडा, एकदमै रमणीय यो चाहिँ डाँडाकाँडा छ भने अब यो डाँडाकाँडालाई छोड्ने समय पनि आएको छ। 317 अब लगभग सकिने चाहिँ क्षणमा पुगिसकेको छ। अब लगभग आज 220 किलोमिटर जति हामीले यो एडभेन्चर 317मा चाहिँ ट्राभल गरे पश्चात अनि हामी मोटरवेमा, एक्सप्रेसवेमा प्रवेश गर्छौँ। तर तिब्बतमा मैले लास्ट आउँदाखेरि पनि भनेको थिएँ, तिब्बतमा हामीले एक्सप्रेस वे, मोटरवे युज गरे बापतको ट्याक्स तिर्नु पर्दैन, तिब्बतमा अल फ्री छ। र अनि भोलि पनि मोटरवे नै हुनेवाला छ र भोलि हामी लासा पुग्छौँ पक्कै पनि। र आज 220 किलोमिटर चाहिँ नि हामी यस्तो वेमा ट्राभल गरे पश्चात अनि मोटरवेमा प्रवेश गर्छौँ। र हरियो त त्यस्तो हरियाली वन जङ्गल त देख्न सकिँदैन, तर जे होस् भनौँ न अल्टिच्युडको कारणले गर्दाखेरि अब अहिले हामी 4100 4200को हाइटमा छौँ। त्यो हुनाले गर्दाखेरि जस जुन हाम्रो मनाङ मुस्ताङमा देख्न सकिन्छ त्यस्तै नै रारामा देख्न सकिन्छ होइन। राराको चाहिँ दृश्य त्यस्तै नै दृश्य हामीले बाटोभरि नै हिजोदेखि नै देखाउँदै अस्तिदेखि नै लास्ट भिडियोहरूमा देखाउँदै नै आइरहेकै छु। र मैले भने नि यहाँ जस्तै अब काम चम्दोदेखि अनि कुनै एउटा ठाउँदेखिबाट चाहिँ नि लासासम्म, पोटाला प्यालेससम्म, जुन मोनेस्ट्रीसम्म जुन चाहिँ पैदल होइन ढोक्दै ढोक्दै जुन हाम्रो पनि माता उता इन्डियातिर माताको दरबारमा होइन जुन ढोक्दै ढोक्दै जानुहुन्छ नि रोडमा, त्यस्तै नै यहाँ पनि देख्न सकिन्छ। एउटा आस्था, एउटा चाहिँ सही छ सही दुईवटा पहाडको बिचमा खोला बगिरहेको छ, बाटो दमदार छ।
Sochu River.
Sochu?
Yes.
Sochu River. It's come from the which mountain?
It's from the Nyainqentanglha Mountain.
Nyainqentanglha mountain. र यहाँ चाहिँ वान साइड मात्रै पिच भएको छ, अर्को साइड पिच छैन। अनि सबै अब पिचबाटै आउन खोज्छन् नि त, अब खाल्टो खुल्टी बाटोबाट हिँड्न चाहँदैनन् होइन। र अगाडि हेरौँ न, तुफान उडेर आइरहेछ यो साइडबाट, सब हिलो छ्याप्ने भयो फेरि अब। यहाँ हेरौँ न, एकदम रमणीय छ। यहाँ हिमाल ठ्याक्कै हिउँले भरिपूर्ण भएको हिमाल छ, तर बादलले छेकिएको छ कि, ठ्याक्कै बादलले छेकिएको छ है। र यो ल्यान्डस्केप्स, यो डाँडाकाँडा एकदमै एकदमै रमणीय रहेको छ भने यसो स्ट्रेचिङ ब्रेक 50 किलोमिटर कभर गरियो र अनि यसो सुसु ब्रेक पनि नेचर कल्स होइन को लागि रोकियो। र अल गुड छ, अल गुड छ। यो 317 एउटा भनौँ न त्यस्तो ठुलो जस्तै 318 नै हो नेसनल चाहिँ नि ठुलो रोड भनेको होइन। र यो 31 वा बाटो सही बाटो बनाएको छ बिचमा, साइड साइडमा। र यो एकदम हाई क्वालिटीको चाहिँ यार्सा गुम्बा पाउने यो ठाउँ यो।
Biru. Biru. This place called.
Okay, बिरो। एन्ड यसमा बाटो अब भर्खरै यो पिच गरिएको छ। अब हुन त यो भनौँ न, अब जस्तै अब सेप्टेम्बर लास्ट लास्ट भएको छ, अब अक्टोबर सुरुवात हुन लाग्छ भने अब विन्टर सुरुवात हुन लाग्छ नि त। अनि अब यो विन्टरको समयमा अक्टोबरको अन्तिमतिर, नोभेम्बरतिर, अब डिसेम्बर जनवरीतिर 3-4 महिना त अब हिउँ पर्छ नि त, चिसो। अब अल्टिच्युड लगभग 4600, 4500, 4600 मिटरको हाइटमा छ। अनि त्यो हुनाले गर्दाखेरि हिउँ परेपछि बाटो अभियसली बिग्रिन्छ नि त, बिग्रिरहन्छ। र अब नि यो पिच पनि गरिरहनुपर्छ नि त, त्यो अनुसारले भइरहेको पनि छ र पानी पनि परिरहन्छ। तर एकदम रमणीय छ के बाटो चाहिँ बनाउन, जतिसुकै हाइटमा भए पनि बाटो चाहिँ बनाउनलाई बाटो बनिएको छ। 824 मिटर र यो 4824 मिटरको हाइटमा
Yeah. Kangla Pass.
Goa Khangla Pass 4824, 4824 मिटरको यो चाहिँ हाइटमा यो पास हामीले देख्न सक्छौँ भने अब यहाँबाट ओह्रालो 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 झर्दै झर्दै अनि हामी तलतिर जान्छौँ।
Kangla Pass. Yes.
र ल्यान्डस्केप्स, यो बाटो सही छ। र यहाँ पुरै याक चाहिँ चढिरहेको छन्, उनीहरूकै घर हो नि त, त्यसले गर्दाखेरि चाहिँ नि यहाँ जाम भएको छ, जाम। हाम्रो यो महोदयलाई ओभरटेक गर्नु परेको छ फेरि। र हेरौँ न यहाँ पुरै 4800 मिटरको हाइटमा यहाँ याकहरू मजाले चढेका छन्। उनीहरूकै बाटो हो नि त यो, यो त पछि हाम्रो लागि बनाइएको न हो। ओ, what happened to that car?
You know, there has a like a mountain.
Okay.
It's a bridge.
Oh, I think the over speed and but how go like different.
Yes.
र यो पासमा पनि भनौँ न हावा धेरै चलिरहेको छ क्या, हावा धेरै चलेको भएर चाहिँ पुरै हात ठिटाइरहेछ। र यहाँबाट डाउन डाउन डाउन, अब सायद अब आज पास सिद्धो होला जस्तो लाग्छ मलाई। Still 100 kilometer to the Nechwe.
No, it's less than 100. Check.
र यहाँ हेरौँ न, यस्तो रमणीय छ। र 4900 पास यो त्यस्तै रेन्जमा, त्यस्तै रेसियोमा छ, त्यस्तो धेरै डाउन गइसकेको छैन, त्यही रेन्जमा चाहिँ 4800कै रेन्जमा चाहिँ हामीले यो पाउन सक्छौँ भने ठ्याक्कै क्या हाम्रो यो अप्पर मुस्ताङमा को चाहिँ जुन भूभाग छ नि त्यो पनि अप्पर मुस्ताङ त अप्पर मुस्ताङको पनि सेम यस्तै नै रेसियोमा छ के अरे कोरोला पास, जुन हाम्रो नेपाल र तिब्बत चाइना बोर्डर पर्छ, त्यही रेन्जमा।
र सबलाई चाहिँ नि अलिकति सिकनेस भएर बसेका छन्। सबलाई गाह्रो भएको छ, सबलाई not feeling good, but I am feeling good, no problem. र यहाँ हेर्नु न हिमाल, हिउँ प्रष्ट देखिन्छ। अब यहाँ हिमालको दृश्य अलिकति देखाउने प्रयास गरेँ भने यहाँ कसैको इन्जिन तात्या होला, कसैको के भएको होला होइन। टोयोटा जस्तो अरू कुनै गाडी नै हुन सक्दैन क्या, यो चाहिँ मैले फिल गरिरहेको छु। तर लेक्सस पनि राम्रै हुनुपर्ने, लेक्ससको पनि इन्जिन तात्या तात्या भनेर खोलेको छ नि त यहाँ। Papa, what happened with Lexus? Lexus is grey. What happened? Heat?
Washer.
Oh, washer fluid. Okay, okay.
What? Yeah.
Lexus is good.
But for
Climbing, not?
Climbing not good.
को एउटा पास 4900 चाहिँ नि यो पासमा फेरि आइपुगेको छ 4900। तर मेरीले दमदार पर्फर्मेन्स गरेको छ पक्कै पनि र हावा धेरै चलेको छ है, विन्डी छ धेरै नै। र हेर्नु पछाडिपट्टि पुरै हिउँले ढाकिएको छ है, पुरै नै सेताम्मे सेतो हिउँ टल्केको छ, हिरा टल्केको झैँ टल्केको छ टपमा।
Yeah, but okay, but oh, that's okay. Hair color? No, I can say Vincent and blonde. No, I can't say
र यो नाक्चु भन्ने सिटीमा आइपुगेको छ। 4600 मिटरको चाहिँ हाइटमा रहेको यो सिटी, नाक्चु सिटी। त्यसपछि अब हामी मोटरवेमा प्रवेश गर्छौँ र यो नर्थर्न टिबेटको चाहिँ नि लार्जेस्ट सिटीहरूमध्येमा एउटा सिटी यो भयो, ठुलै सिटी देखिन्छ। र यो भनौँ न पुरै चाहिँ नि दायाँ बायाँ हेऱ्यो भने पुरै यस्तो चाहिँ हाई अल्टिच्युडमा पनि यस्तो सिटी बसिया छ क्या। र अझ पनि अन्डर कन्स्ट्रक्सन नै छ, बिल्डिङ बनिरहेकै पनि छ। र यहाँ तल एक्सप्रेसवे मोटरवे देख्न सकिन्छ। त्यो चाहिँ वान वे मात्रै भएको छ क्या, जस्तै उताबाट आउने मात्रै खुलेको छ, यताबाट जाने चाहिँ नि केही बिचमा रेनोभेसन केही चाहिँ काम भएको हुनाले, कन्स्ट्रक्सनको काम भएको हुनाले हामी चाहिँ मोटरवेमा छिर्नुपर्ने थियो, तर बनिरहेको कारणले गर्दाखेरि चाहिँ अहिले यो वेमा हिँडेका छौँ भने उताबाट आउने ट्राफिक कमै पाउँछौँ, किनभने सबै उताबाट आउनेहरू मोटरवे एक्सप्रेसवेमा छिराएको छ नि त, त्यो हुनाले गर्दाखेरि। बाटो हेरौँ न, बाटो अगाडि सेताम्मे हिमाल टल्केको छ है। बाटो कालो पत्रे नयाँ गरिएको र पुरै चाहिँ नि यो मोटरवेको जस्तै छ क्या, निन्द्रा नै लाग्छ यो पुरै, किनभने अब एक त हाई अल्टिच्युडले गर्दाखेरि पनि त्यस्तो भइरहेछ होइन। अर्को भनेको बाटो स्मुथ छ अनि शान्त छ, बाहिर हावा चलेको छ पुरै। र अब यस मोटरवेमा प्रवेश गर्ने समय आएको छ, जुन यहीँसम्म मात्रै थियो के अरे ब्लकेज बाटो, कहाँबाट यहाँ 4-5 किलोमिटर अगाडिबाट।
然后现在那边的话有几个人？就一个人是吧？哦，那就是大部分人都在车上面，因为我们有五台车嘛，五台车都在高速上面。
पम्प छ भनेर किन रोकेको त्यसलाई? पम्प छ भनेर चाहिँ आयो, यहाँ पम्प नभएर धन्न हाम्रो मोटरवे मोटर होमबाट डिजल हालिदिएछ यहाँ। कन्टेन्ट बन्यो। यस्तो यस्तो दिन पनि आयो।
Careful the car.
यस्तो दिन पनि आयो। पछाडि के अरे बाइक राखेको छ, डिजेल इम्टी छ। मोटरवेमा चाहिँ नि डिजेल सिद्धिएर डिजेल हाल्नु परेको छ।
What?
Water and dirt.
Okay, it's a
It doesn't go out. You see all the dirt?
Oh.
If there's any like,
clean clean diesel and it's okay. So 20 liter diesel चाहिँ नि भरियो।
You separate water from the diesel.
Okay, this is very good.
Water or the some kind of the other chemical.
Yeah, Like the
र होटलमा चेक इन गरिसकिया छ है। र भनौँ न के हो यो, फुटाएको छ त, फुटाएको छ, यहाँ पनि फुटाएको छ। यो चाहिँ प्रुफको लागि के, किनभने यो पहिला म आउँदाखेरि नै फुटेको थियो भनेर फेरि चाइना हो, फेरि फुटाइस् तैँले पैसा तिर भन्यो भने के गर्ने होइन। त्यो हुनाले गर्दाखेरि रुम ओके छ। ब्याग पनि ल्याएको छुइनँ मैले, ब्याग गाडीमै छ। सिधै पहिला रुम हेर्न आएर अनि त्यसपछि भ्यू हेरौँ न, भ्यू 4300 4400 मिटरको चाहिँ नि हाइटमा यो रुम यहाँ रहेको छ। र हेरौँ न हिमाल पुरै बाटोभरि देखाउँदै नै आएको थिएँ मैले। हिमालको छेउैमा हामीले रुम लिएका छौँ। र रुम भनौँ न पुरानो भएको हुनाले, पुरानो चाहिँ डिजाइन पुरानो, धेरै पुरानो भएको हुनाले र सबै नयाँ टेक्नोलोजी अनुसारको छैन नि त, पुरानो किसिमकै छ र जस अलोके छ, not bad. र यो होटलको बाहिरपट्टि आइपुगिया छ र हेरौँ न, यो फेरि यो स्नो भर्खरै जुन 1-2 दिन पानी पऱ्यो, 2-3 दिन पानी परिरहेको थियो नि त, त्यसले गर्दा 2-3 दिन अगाडि नै यहाँ स्नोफल भएको रहेछ। र यहाँ चाहिँ थाहा छैन होइन, तर जे होस् यो माथि देखिएको यो हिउँ हालसालै 2-3 दिनमा चाहिँ हिउँ परेको रहेछ। र यो मुख्य अब यो हाइवेबाट अनि भित्र छिरेर एक्जिट गरेर मोटरवेबाट यहाँ भित्र आइयो र मोटरवे नै हुनेवाला छ भोलि पनि पक्कै पनि। भनिहाल्यो नि अब यो तिब्बतमा होटलमा पैसा तिरेरै पैसा चाहिँ नि एक्स्ट्रा 2-3 लाख रुपियाँ मेरो सिद्धिने भयो यो चाइनाको रिटर्न ट्रिपले गर्दाखेरि। किनभने अब 300, 350 होइन, 280, 300भन्दा घटेको त रुमै छैन। त्यो हुनाले गर्दाखेरि अब यसो अब के खानुलाई भनेर यसो हेर्दैछु। जुन अब 317 हुँदै अनि 317 सकिएर जुन नाक्चो जुन फर्स्ट लन्च गर्ने चाहिँ सिटी जुन चाहिँ नि जुन भनौँ न नर्थन तिब्बतमा पर्नेको चाहिँ लार्जेस्ट सिटीहरूमध्येको एउटा सिटी जहाँ चाहिँ ब्रेक लन्च गर्ने भनेर त्यहाँ गइएको थियो। तर त्यही त हो नि, ग्रुपमा हिँडिसकेपछि कसैको के कुरा मिल्दैन, कसैको के कुरा मिल्दैन। अनि त्यहाँ अब गाडी पार्क गर्ने ठाउँ भएन, अब सिटीमा त्यही त हो, पार्क गर्ने ठाउँ हुँदैन। अनि जहाँ पिन गरिएको थियो रेस्टुरेन्ट भनेर टुर एजेन्सीद्वारा, त्यहाँ पार्किङ गर्ने ठाउँ नै भएन। अनि अरूले सबैजनाले हो सब यहाँबाट मोटरवे हो, 150 किलोमिटरमा पुगिहालिन्छ नि, होटलमै गएर अनि त्यहीँ गएर खाउँला, टाइममै गएर होटलमै गएर रेस्ट गर्नुला, त्यहीँ खाउँला भन्ने प्लान भएर त्यो अनुसारले हिँड्यो। अनि तेलको रेन्ज मेरो लगभग 150को रेन्ज देखाइरहेको थियो, 167 किलोमिटरमा होटल पुगिने थियो। अनि त्यहाँबाट मोटरवे छिरिन्छ, मोटरवेमा गाइडलाई सोधेँ मैले, मेरो तेल हाल्नुपर्ने बेला भएको छ, अब रिजर्भमा आउँछ अब 50-60 किलोमिटरपछि, पाइन्छ नि मोटरवेमा पम्प भनेर सोधेँ, पाइन्छ भन्यो। पाइन्छ भनेपछि त्यहाँबाट अनि हिँड्यो। हिँडिसकेपछि अलिकति अगाडि आइसकेपछि म्यापमा जुन भनौँ न मैले बाटोमा पनि देखाएको थिएँ, जुन यताबाट जाने चाहिने अन्डर कन्स्ट्रक्सन रिनोभेसन गर्ने भएको भएर बन्द गरिएको, अनि उताबाट आउने मात्रै चलिरहेको थियो। र हामीले चाहिँ अर्को नेसनल रोड जुन भित्री बाटो चुज गरेर गयौँ, जुन जहाँ चाहिँ पम्प नै थिएन क्या, पम्प नै थिएन। अनि त्यसपछि लगभग 70-80 किलोमिटर त्यो बाटो हिँडिसकेपछि मोटरवेमा छिर्यो। मोटरवेमा छिरिसकेपछि रेन्ज देखायो 50, जानु छ 75। अनि त्यसपछि आएर अब गाइडलाई सोधेको, मेरो त अब रिजर्भमा आइसक्यो, 50 रेन्ज देखाइरहेछ, पम्प छ कि छैन भनेर सोधेको, पम्प छ भन्यो। ल भनेर चाहिँ कतिमा छ भनेको 6-7 किलोमिटरमा छ भन्यो। 6-7 किलोमिटरमा छ भनेर अगाडि गइयो, छ न त रहेछ पम्प जुन म्यापमा देखाउँदाखेरि। तर जुन मोटरवेमा के हुन्छ, अब आफ्नो साइडमा नभएर उतापट्टि साइडमा चाहिँ पम्प रहेछ क्या। त्यो गाइडले पनि राम्रोसँग त्यो गरेन, मैले चाहिँ अब गाइडको त्यो अनुसार नै हिँड्ने हो नि त। अनि अब त्यसपछि त्यो पम्प उतापट्टि साइडमा पम्प भयो, उता जाने चान्सै भएन अब, किनभने मोटरवेमा उता जाने त अब त्यहाँ गर्ने चान्सै छैन, भएन। अनि त्यसपछि सोधेको, अब अझै 50 किलोमिटर बाँकी छ, होटल यहाँ दामचुङ, यो दामचुङ एकदमै यो हाइटमा 4400 मिटरको हाइटमा रहेको छ, यो एकदमै अल्टिच्युडमा रहेको यो सिटी भयो। यसपछि भोलि हामी लासा डाउन हुन्छौँ 3600 मिटरको हाइटमा। र अनि अगाडि बढिसकेपछि छैन, अब त इन बिट्विनमा छँदै छैन, एकैचोटि अब चाहिँ नि यो टाउनमा आएर मात्रै छ भन्यो। त्यसपछि भयो अब रेन्ज देखाउँछ 25 किलोमिटर छैन, त्यसपछि 25 किलोमिटरको ठाउँमा अब गएर रिफ्युल गर भनिसक्यो, रिफ्युल गर भनिसक्यो, छैन। अनि त्यसपछि अब अन्तिम उपाय भनेको त अब चाहिँ नि भनौँ न जुन मोटर होमले चाहिँ नि उसले जाएर जे त्यो त्यसमा क्यानमा बोकेर हिँडेको रहेछ, मेसेज गरेको thank God त्योसँग रहेछ। अनि त्यही भएर बाटोमा चाहिँ नि 20 लिटर तेल हालेर आइयो। र अब भोलि यहाँबाट निस्किने बेलामा तेल फ्युल स्टेसनमा गएर फुल ट्याङ्क गरिन्छ पक्कै पनि। अब भनौँ न जुन रिजर्भ म जहिले पनि अब रिजर्भमा आउँछ, रिजर्भमा आइसकेपछि फुल ट्याङ्क गरिन्छ भन्ने हिसाबमा हिँडिन्छ नि त। अनि जुन उताबाट छिर्ने बेलामा टन्नै पम्प बिचमा थियो, तर त्यो बाटो बन्द भएको भएर भित्री बाटो आउनु पऱ्यो 70-80 किलोमिटर, त्यहाँ नाम निशाना केही पनि थिएन, भित्री चाहिँ नि पहाडै पहाडको बाटो भयो। अनि जहाँ छिर्यो त्यहाँ जुन पम्प छ भनेको ठाउँ अपोजिट साइडमा पऱ्यो। त्यसले गर्दाखेरि जे होस् हजुरलाई कन्टेन्ट बन्यो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि।
The next morning.
यो दामचुङ तिब्बत चाइना जुन 4300 मिटरको हाइटमा रहेको यो यहाँबाट पनि अब जाने समय आइसकेको छ। I thought you already reached in the Lhasa.
No, it doesn't make sense when we can check in only 2 o'clock.
Yeah, yes.
What about the border in?
अब यो 9 बज्न लागेको छ होइन। अब यहाँबाट 3-4 घन्टा मात्रै छ कि लासा, त्यो हुनाले गर्दाखेरि आजको टाइम त्यस्तो हरी गर्नुपर्ने छैन र ब्रेकफास्टको लागि जाँदैछु। अब हेरौँ आफूलाई खाना लागेको के हुन्छ हेरेर, अनि पक्कै पनि फलफुल भयो भने फलफुलहरू खाइन्छ। र यहाँ हेरेँ होइन, मलाई खाना लागेको भनेको यही बन्दाहरू मात्रै छ, बन्दा अनि यो मिक्स चाहिँ नै सलाद जस्तो मात्रै, किनभने अरू सबै अन्डा सन्डा रहेको छ। यो बन्दा सलाद खाइन्छ, घाम लागिसकेको छ, त्यसपछि कन्टिन्यू यात्रालाई लासासम्म लिएर जानुपर्छ। र हेरौँ न, पुरै सेताम्य हिमाल, घाम टल्केको छ है, र एकदम रमणीय यो दामसुङ यो टाउन एकदम अर्गनाइज, सफा होइन, र जे होस् सिस्टमेटिक हामीले यहाँ पाउँछौँ भने बिल्डिङहरू नयाँ नयाँ बिल्डिङहरू पनि बन्दैछन्। र भनिहालेँ नि अब हेलो नमस्ते अनि good morning from Damsung Tibet China. र लगभग लगभग अब हामी नेपालको नजिक नजिक आइपुगिसकेका छौँ र यो इन्टरनेसनल ट्रिप जो नेपालदेखि चाइना हुँदै लाओस हुँदै कम्बोडिया हुँदै थाइल्यान्डसम्म पुगेर थाइल्यान्डबाट फर्किएर अनि हामी यो चाइनाको चाहिँ प्रवेश गर्दै गर्दै यो दामसुङ तिब्बतमा चाहिँ नि आइपुगेका छौँ भने अब यहाँबाट आजको यात्रा धेरै छैन, लगभग 200 किलोमिटर छ। अर्को नाम्सु लेक जाने हो भने चाहिँ अलिकति समय लाग्छ, तर सबैजनाको र एउटा इन्डोनेसियन जुन बाइकको स्यान्डी बिरामी भएको हुनाले अझ पनि ऊ रिकभर हुन सकेको छैन, उसलाई झन् गाह्रो भइरहेको छ, अक्सिजन अप्लाई गर्नु परेको छ। त्यो हुनाले गर्दाखेरि आज डाइरेक्ट लासा गइन्छ होला। त्यो हुनाले गर्दाखेरि हाम्रो यहाँ गाइडसँग भेटिसकेको छ, अब जानुपर्छ। फाइनली अब स्टार्ट गरौँ। चिसो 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 र 10 10:30 भइसकेको छ र केटोलाई हेरेर आइयो, केटोलाई अक्सिजन लगाइरहनु पर्ने भएको छ। डिजल हाल्न पनि number, licence, number plate, passport सबै चाहिन्छ कि, देखाएपछि अनि बल्ल पाइन्छ, नत्र भने पाइँदैन, डिजलै पाइँदैन। 54 लिटर गएको छ, हिजो 20 लिटर हाम्रो हकुमा मोताता यो ट्रकबाट हालियो र जारमा हालिदिउँ। हिजो मलाई यो दिएको चाहिँ यहाँ म हालिदिन्छु नि त भनेको, यहाँ नदिने रहेछ जारमा, त्यसमा मात्र दिने रहेछ। र 415 चाइनिज युवानको 54.83 चाहिँ लिटर गएको छ, जम्मा 54.83 लिटर गयो, 60 20 80। र तेल हालिसकिएको छ होइन, रेन्ज अब एकछिनमा एकैछिनमा देखाइहाल्छ। अब 1045को रेन्ज देखाइसकेको छ र अब कन्टिन्यू यात्रालाई अगाडि बढाउनुपर्छ। यहाँ अलिकति ठाउँ छोडिदिउँ भनेर। अब यो सबैजनाको लाइन लगाएर डिजल भर्नुपर्ने हुन्छ नि त, डिजल पेट्रोल होइन, बाइकमा क्याम्परमा सबैमा। र सबै अब लगभग लगभग भरिसकेको छ। यतापट्टि बाइक अनि त्यसपछि क्याम्पर ट्रक सबैले भरिसकेका छन् भने त्यसको जारी क्यानमा चाहिँ जुन हिजो मलाई 20 लिटर तेल दिएको थियो त्यो हालिदिउँ भनेको, सोधेको गाइडलाई सम्भव छैन, यहाँ मिल्दैन यहाँ हाल्नलाई भनेर भन्यो। त्यसपछि ठिकै छ, अब त्यसलाई पैसा नै दिउँला होइन, अनि हालिहाल्छ नेपालमा गएर, अथवा नेपालमा गएर हालिदिउँला, त्यसमा कुनै समस्या भएन। र अब यहाँबाट कन्टिन्यू यो जुन दृश्य हेर्दै र मोटरवे सबैजनाको इच्छा चाहिँ मोटरवेबाट जाने नै हो। अब बाइकहरू जान पाउँछ पाउँदैन के छ के हुन्छ होइन। यहाँबाट चाहिँ हामी ऱ्याममा चढेर अनि फेरि जुन हिजो एक्सप्रेसवे मोटरवे युज गर्दै आएको थियौँ त्यही मोटरवे युज गर्दै अनि लासा यहाँबाट 200 लगभग किलोमिटरमा हामी लासा पुग्छौँ र लासामा भोलि स्टे हुनेवाला छ। र केटोको यहाँ बाइक यहाँ पछाडि छ, बिचरा अझ पनि हेल्थ राम्रो भएको छैन, अझ पनि अक्सिजन लगायो भने ठिक छ, अक्सिजन छोड्ने बित्तिकै सेचुरेट त्यो घटेको छ कि एकदम 65-70मा आएको छ, त्यो हुनाले धेरै नै गाह्रो भएको छ केटोलाई। अब यो हाइट पनि यहाँ 4300 4400 मिटरको हाइट छ नि त, त्यो हुनाले अब लासा अलिकति डाउन छ 3600 मिटर, केही इम्प्रुभमेन्ट होला भोलि, त्यहाँ चाहिँ स्टे पनि हुनेवाला छ, त्यो हुनाले गर्दाखेरि। अब एक्सप्रेसवेमा छिर्नेको लागि यहाँबाट ऱ्याम्प चढिन्छ र ट्रेनको माथि छुट्टै बाटो रहेको छ। रातभरि ट्रेन, किनभने ट्रेनको नजिकै नै छ नि त यो दामसुङ, र यहाँ बसिएको थियो। र बाइक एक्सप्रेसवेमा जान अलाउड छ कि छैन भनेर हाम्रो गाइड चाहिँ नि गएर पुलिससँग चेक गर्दैछ, अरू के छ। र सब यहाँ लाइनमा बसेका छन्। र यता हिमाल त होइन, जस पहाड, हिमालय भनौँ न, माउन्टेनको चाहिँ नि बादल लगाइरहेछ, पानी पर्या परै छ है। नेपालमा पनि दुःखद समाचारहरू आइरहेको छ। Like in exiting part, the police stop them, but after we reach there and guides Told the police officer and allowed to go.
Last time, the Lhasa, from the airport to Lhasa highway, you can drive. From Lhasa all the way to Nyingchi, Nyingchi all the way to, there's a 400 kilometers high-speed road. We drive there.
Yes.
Nobody's saying that.
Where we go? Where?
Here.
Here?
Yes, sorry.
पट्टि यो देखिएको यो जुन हिमालको यो पिक छ, यो चाहिँ 7200 को चाहिँ नि हाइट रहेको। अब हाम्रो माउन्ट एभरेस्टको कति छ त्यो हजुरलाई थाहा छँदैछ होइन, तर यो 7200 को चाहिँ पिकमा रहेको र यो जुन रेन्ज माउन्ट कैलाशको चाहिँ इन्डिङ पोइन्टदेखिबाट अनि 700 किलोमिटर रेन्ज चाहिँ नि यो रहेको हुन्छ। र यो रेन्ज जुन अहिले देख्न सकिन्छ नि, जस्तै हिमालहरू जति पनि अगाडिदेखि पछाडिसम्मको रेन्ज, यो सबै रेन्ज चाहिँ I forgot the name also, Nangchung Thaula, Nanching Thaula, Nanching Thaula भनेर चाहिँ यो रेन्ज नान्चिङ थाउला रेन्ज रहन्छ यो। र हेरौँ न हिमालको रेन्ज र 7200 जुन अघि हजुरले हेर्नुभयो, अहिले त अब यसले छेक्यो होइन, 7200 रेन्ज हाइटको चाहिँ यो माथि पिक हामीले देख्न सक्छौँ। 7200 को यो हिमाल 7200 मिटरको, वाह सही छ। रेस्ट एरियामा 100 किलोमिटर कभर गरिसकिया छ। तर हेरौँ न माउन्टेन रेन्ज, यो नान्जिङ थाउला चाहिँ रेन्ज भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो गाइडले। भने माउन्टेन रेन्ज, यो माउन्टेन हेरौँ न कति छ। सेताम हिमाल यहीँ नै नजिकै देख्न सकिन्छ है, सही छ। र यहाँ एकछिन रेस्ट Costa coffee लिएको छ भने यो स्ट्रबेरी, यो चाहिँ नि
到那个医院去那个打针嘛，我 没 时间。好的。
कुकिज र अनि कफी खानुपर्छ अब। र ब्याक अन the highway भइसकेको छ एकछिन 5-10 मिनट त्यहाँ समय बिताएपछि। र हेरौँ न हिमालय रेन्ज, माउन्टेन रेन्ज सही छ। र यो अब अक्टोबर लाग्ने समय पनि भएको छ नि त। र हाम्रो टुर एजेन्सीबाट चाहिँ नि एउटा समाचार पनि आएको छ, जुन पानी लगातार नेपालमा पानी परेर अनि काठमाडौँ पुरै भनौँ न अब डुबान होइन, फ्लोडिङ भएको भएर अनि त्यसपछि त्यस्तै नै नाकामा पनि जस्तै रसुवागढी अनि केरुङ नाकामा पनि त्यस्तै नै हालत छ। र केरुङबाट जुन बोर्डरको एरियामा पनि त्यस्तै नै चाहिँ बाटो भनौँ न अब जुन बाढी आएर बाटो पुरै तहस नहस बनाएको छ, त्यसले गर्दाखेरि डिले हुनसक्छ भन्ने न्युज आइरहेको छ होइन, खबर आएको छ। अब हेरौँ के हुन्छ। 4-5 दिन त छ अझै, 5 दिनमा अब चाइना साइडमा बनाउँछन् कि भन्ने लागिरहेछ मलाई।
Dangerous.
Yeah, in this highway 100 120 kilometer speed. Let's see,
This the camera finds this, and then it's game is over.
I don't know how they're doing this.
Actually, there's a camera here.
Yes. If they capture, then
I don't know.
In this motorway, expressway, like 120 kilometer per hour speed, they are doing like this.
Yeah, crazy. Yeah.
Then if one mistake, then
Yeah.
र लासा सिटीतर्फ अगाडि तल झरिसकिया छ मोटरवेलाई छोडेर। र सिटी देख्न सकिन्छ ठुलो डाँडा काँडाको बिचमा।
Oh, how long have you been here? Did you ever get good to your room yet? Or?
Yeah, no.
Really?
Really?
Why?
Huh?
Why?
Because all the differentiation that I...
Huh?
And I'm still waiting for my passport.
Oh. No.
It's my number.
र लासाको यो चाहिँ ग्याङगान होटलमा फेरि आइसकिया छ। र यहाँ चाहिँ भने जे होस् मलाई चाहिने जस्तै बेड पाइएको छ, तर महँगो छ के, 350 चान्चुन छ है, घडिला चार्जमा राखिएको छ। र डिस्कस गरिराखिया छ भनौँ न, मैले अघि पनि भने नि हाम्रो जुन नेपालमा विपद अहिले आइरहेको छ, जस्तै लाओसको जस्तै पानी परिरहेको हुनाले बोर्डरको अलिकति चाहिँ समय बढ्ने, जस्तै अब लाओसमा पनि लगभग 7 दिन जति बाढी पहिरोले गर्दाखेरि अड्किनु परेको थियो, त्यस्तै नै अहिले फेरि अब चाइना एक्जिट गर्ने बेलामा पानी परेर केरुङ साइड र हाम्रो नेपालमा त धेरै नै पानी गएर धेरै नै दुःखद सपना समाचारहरू आइरहेको छ है। आशा गर्छु हजुरहरू सबैजना सेफ हुनुहुन्छ होला भन्ने। सकेसम्म भनौँ न धेरै आवश्यक परे मात्रै चाहिँ लङ ट्राभल गर्ने, होइन भने घरैमा बस्ने र आफ्नो जहाँ जे जस्तो छ त्यही अनुसारले नै बसिरहने चाहिँ सुझाव म मेरो च्यानलको मार्फतबाट पनि दिन चाहन्छु। अब हेरौँ, अब यो विपदको समयमा हामीले भनेर हामीले चाहेर हुनेवाला केही पनि छैन, जुन यो प्रकृतिले चाहेको कुरो होइन, यसमा केही गर्न सकिँदैन। अब लासामा आइएको छ र हाम्रो टुर एजेन्सीद्वारा चाहिँ नै अब भनौँ न 2 दिन, अब जस्तै आजको नाइट र भोलिको डे, भोलिको नाइट पनि यहाँ बस्ने आइटनरी रहेकोमा चाहिँ अब यहाँबाट हिँडिसकेपछि सिगात्से पनि ठिकै ठिकै सहर छ होइन, सिगात्सेबाट माथि लागिसकेपछि माउन्ट एभरेस्ट अनि केरुङ, अब सानो सानो सिटी छ, त्योभन्दा बरु त्यहाँ गएर अड्किनुभन्दा बरु यहाँ नै अर्को एक्स्ट्रा 2 दिन बस्ने अनि त्यसपछि अगाडि बढ्ने भन्ने चाहिँ ग्रुप च्याटमा भनेको छन्। त्यही कुरामा डिस्कस चलिरहेको छ, के गर्ने कसो गर्ने भनेर। त्यो अब भोलि त बसिन्छ नै र भोलिको समय छँदैछ, भोलि अर्को कुनै निर्णय पनि आउन सक्छ होइन। र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने। यदि मन परेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र चाँडै नै अब भनिहालेँ नि 5 दिनमा नेपाल प्रवेश गरौँला भनेको, अब यो पानीले गर्दाखेरि, पहिरोले गर्दाखेरि, बाटो ब्लकेजले गर्दाखेरि अलिकति ढिलो हुन सक्ने सम्भाव्य यहाँ देखिराखिया छ। हेरौँ सकेसम्म यो फिक्स होस् र टाइममै नेपाल छिर्न पाइयोस् भन्ने आशा गर्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो होला भन्ने र मेरो यो इन्टरनेसनल ट्रिपको भिडियोहरू जुन नेपालदेखि चाइना हुँदै लाओस, कम्बोडिया, थाइल्यान्डसम्म पुगेर थाइल्यान्डबाट रिटर्न ब्याक हुँदै आफ्नो देश आफ्नो घर फर्किनलाई म अब जम्मा 5 दिन बाँकी छ र आशा गरौँ 5 दिनमा नै म नेपाल प्रवेश गरौँ भन्ने मेरो चाहना हो। र हेरौँ हजुरहरूको साथ सपोर्ट र मायाले गर्दा यहाँसम्म आइएको छ र यहाँबाट अगाडि नेपाल आफ्नो देश फर्किन पनि हजुरहरूको मायाले गर्दाखेरि मलाई चाहिँ नै खिचेर नेपाल प्रवेश गराउँछ भन्ने आशा गर्छु। र यति भन्दै भोलिको भिडियो नयाँ दमदार नेक्स्ट भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। हस्।